ओहो, बमै जस्तो पड्किने हजुर। एक पालिमा लगभग 5, 6, 7वटा।
सुन्दर हाम्रो गाउँ नारच्याङ गाउँ त्यहाँ है, माथि चाहिँ झरना, नारच्याङ झरना।
यो बार किन लगाएको भने अलि उताबाट एकजना महिला चाहिँ रातिको समय तल खसेर बित्नु भएको थियो र यसले चाहिँ यो ढिलै ढिल बाटै बाटो भए पनि यहाँ चाहिँ मान्छे झुक्किने भएर अहिले चाहिँ यो बार लगाएको छन् र सेफ्टी छ। यहाँभन्दा मुनि पुरै भिड छ हजुर। हो, नार्च्याङको स्कुल यहाँ चाहिँ पहिला पुर्खाहरूले कसरी बनायो त यस्तो पाखो भिरमा चाहिँ एकदम भिरमा बाटो र एकदम प्रोटेक्ट गरेर बाहिर चाहिँ यो तारबारी गरेको र मजाको सिँढी सबैतिर जाली हालेको छ नि त तल्लोपट्टि।
यसै गरी
यो पनि पहिला भिर पाखालाई चाहिँ यसरी खोजेर अग्रज पुर्खाहरूले चाहिँ यसरी मजाको बाटो सिँढी हालेको टक्कै। म त्यहाँ त जाँदै बाटो यस्तो छ र बाजो गाजो बज्दैछ। म त्यहाँ पुगेर तपाईँहरूलाई त्यहाँको नजरा देखाउँछु है हजुर। र म पनि अहिलेको मान्छे त होइन हजुर, निकै पहिलाको मान्छे जस्तो लाग्छ। र पहिला यही गाउँमा लेक गाउँमा स्कुल, यहाँ बेसी गाउँमा स्कुल थिएन। यहाँ चाहिँ 5सम्म जम्मा थियो र हामीले चाहिँ यो धान खेतमा कोही धान खेतमा पढ्थ्यौँ हामीले। र जुत्ता भन्नुपर्दा मैले 15 वर्षमा चप्पल देखेँ हुँदा र बत्ती सत्ती थिएन, पुरै टिको पानास बाल्ने अनि सल्लाहको दियालो लिएर बालेर पढ्थ्यौँ हजुर। अघि माथि देखाएको थिएँ एकजना महिला खसेर बित्नु भएको र यो निकै माथिबाट तल आएर यहाँ बितेको थियो, यहीँ कता जस्तो लाग्छ। र अहिले चाहिँ माथि पुरै रेलिङहरू बार हालेको छ। अहिले यिनीहरू पनि सबै मकै हुने ठाउँ हो। अहिले चाहिँ मकैहरू कमाउनु छोड्यो। यस्तै यस्तै थुप्रै थुप्रै जग्गाहरू देख्न पाइन्छ हजुर। अहिलेको जुगमा चाहिँ सबैलाई मिठो खानु मन लाग्ने, राम्रो लाग्नु मन लाग्ने, अनि गाई भैँसी पनि पाल्नु नमन लाग्ने, घाँस काट्नु दुःख, सबै वैदेशिक रोजगारको लागि हरेक घरको एक दुईजना वैदेशिक रोजगारमा गएको छन्। र अहिले पहिला चाहिँ गाउँघरमा चाहिँ पढाइभन्दा पनि खेती किसानीमा गर्थ्यो भने अहिले चाहिँ पढाइमा नै जोड दिएको छन् र पढाइमा जोड दिए पनि त्यति रोजगारी नपाउने यसो समस्या हाम्रो देशको हजुर हो। चाहिँ अन्नपूर्ण बेस क्याम्प जाने नर्थ बेस क्याम्प फर्स्ट जो अहिले भाइरल भएको छ र यही बाटो लगभग यहाँबाट मोटर बाटो गएको छ हिमाल निलगिरी हिमालको जरासम्म है, त्यहाँसम्म गएको छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने पारीको मुस्ताङ बेनी जम्सम मोटर बाटो र अलि तलबाट चाहिँ यता पुलतरी यता हुने हो। गाउँतिर हुने वन पर्यो है जुन मलुवा भन्छन्। बिजुलीको तारमा करेन्टै नलाग्दैछ बा। शिवालय मन्दिरमा आएको छु र यहाँ चाहिँ बाजो गाजो बज्दैछ नि, अब बज्दैछन् भने उतातिर पूजा गर्दै हुँदा म गएर त्यहाँ तपाईँलाई देखाउने छु है हजुर। यतातिर जाउँ हजुर, त्यहाँ आइपुगेँ म शिवालय मन्दिरमा आइपुगेँ।
ल बाजे।
के हो तिम्रो पूजा गरेर लाउँदा के को झन् यहाँ मोबाइलले चाहिँ कोट्याउँदै बस्थ्यो भनेर तपाईँले देखाउँदा यो चाहिँ शिवालय मन्दिर है हजुर। आज चाहिँ यो महिलाहरूले मान्ने खास गरी शिवजीलाई पूजा गर्ने हो। म पनि आएको छु हजुर। तपाईँलाई के के हुँदैछ गाउँघरमा भन्ने कुरा तपाईँलाई देखाउँदै गर्दा पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाइकन आज चाहिँ प्रसाद थुप्रै थुप्रै यता देखेको छु मैले र यतातिर भक्तजनहरूले यता प्रसादको डुङ्गर डुङ्गर त्यहाँ अब चढाउने होला, लाइन लागेको होला सायद मेरो ख्यालमा। सिकाउनु पर्छ बाबु। हेर्न के बनाउनु लाग्यो रे ऊ रग हो, रड हो।
ए अँ, भाउजूले त के मुखुन लाग्छ त्यस्तो पिठो? मेरो दाइसँग च्याट्टै पऱ्यो, नकली र दाइसित गएको छन् मेरो भाउजू है। रोटी हाल्दै त्यहाँ रड पो रहेछ, रड पोल्ने त यसरी पोल्ने रहेछ नि त। यो रड पोल्दाखेरि के चिरिने पनि नराम्रो हुन्छ के हुन्छ नि? राम्रो हुनुको लागि के हुनुपर्छ?
ननौरे हुन्छ नि के अरे बैगानी अलि पत्ता लाग्छ।
के रे के रे के भन्यो? के गर्नु आयो? पूजा गर्नु?
यो
के पूजा गर्ला नि तिमीले? के गरेको यहाँ? पूजा गर, भक्ति गर, पूजा आजा गर।
दाइको पूजा आजा गर्ने यहाँ पालै आएको छैन।
ए मेरो बुहारी जस्तो लाग्छ, पहिला गोला लेखाएको
बुहारी उहाँ छोरालाई अझ पत्ता थाहा छैन, कसलाई दिन्छौ छोरा?
हो र? राम कसलाई दिएछु लो। अहिले तपाईँले देखिरहेको चाहिँ घरको परिवारको नाममा यसरी रग पोल्ने भनिन्छ हामीले। यो चाहिँ त्यहाँ पोलिसकेपछि हेर्नेहरूले त्यहाँ चाहिँ परिवारमा दुःख सुख पर्ने हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ तपाईँले यो हामीले हाम्रो यो चलन अनुसार यो रग पोल्दैछन्। उतातिर न 1 2 3 4 ठाउँमा पोल्दैछन्, कोहीले डल्लो पार्दैछन्। ए हजुर, आज शिवरात्रिको दिन यतातिर रग पोल्ने यता 1 2 3 ठाउँमा, बाहिर 2 ठाउँ देखाइहालेँ। अहिले यसरी डल्लो पारेर, डल्लो पार्ने नि यसलाई डल्लो पारेर त्यो गर्ने। आलुङ जस्तो देख्छु त म त, आलुङ जस्तै। यसलाई अलिक आलुङभन्दा अलिक ठुलो। ल है जरा यो छ यस्तो। र खास गरी यो शिवरात्रिमा तपाईँलाई अहिले देखाएँ नि हजुर, रोटी जस्तो डल्लो पारेर चाहिँ त्यहाँ चाहिँ परिवारको नाममा चढाउने र त्यसमा चाहिँ हेराउनेहरूले त्यो डल्लो पारेको रोटी फाटेको अथवा के भएको भने त्यहाँबाट परिवारजनलाई कतिको शान्ति मिल्छ र घरादशा छ कि छैन भने त्यो रोटी पोलेकोबाट त्यो हुन्छ। त्यस कारणले मैले तपाईँलाई देखाउँदै गर्दा आज चाहिँ यो शिवरात्रि गाउँमा है हजुर, गाउँमा सहरमा होइन गाउँमा शिवरात्रिमा म आएको छु र विभिन्न कार्यक्रम यहाँ हुन्छ, तपाईँहरूलाई पक्कै पनि देखाउने छु। आलु खुल्क्याउँदै नि यहाँ कहाँ भक्तहरूलाई ल आज आएको ल प्रसाद त होला नि। आया बुवा रोटी त गजबले फुलेछ त कान्छीहरूले।
खानेकुरा र मान्छे त प्रशस्तै छन् त नि तन्जा प्रशस्तै।
अँ खाने मान्छे के। बेला बेला छिटो खाऊ, मिठो छ। यहाँ चाहिँ पुर्खौली नाच र नौमती बाजो लगायत अन्य कार्यक्रम तपाईँहरूलाई देखाएको छु र फेसबुकमा पनि हेर्नु भएको होला। तर अहिले चाहिँ पानी परेको छ, धेरै समयपछि पानी पर्यो। यो बाली नाली मकै छर्नुको लागि राम्रो हुने भयो र आलु बिउ बिजनको लागि आलु उम्रेको छ, राम्रो हुने भयो। आज चाहिँ शिवरात्रिको दिन पानी पर्ने नै होला। पहिल्यैदेखि चलिआएको यो रीति चाहिँ शिवरात्रि यो चाहिँ बेनी जमसम यानि मुस्ताङ मोटर बाटो र यतापट्टि यो सुकेको पनि ठुलै खोला आउने हो, तर हाइड्रोमा उता हाइड्रोमा लगेकोले सानो आएको छ। उतापट्टिको काली गण्डकी। के खायौ? हेर त भागेको लाख मानेको। पुर्खौली नाचपछि म तपाईँहरूलाई यो मन्दिरको अगाडिपट्टि लिएर जान्छु। अहिले चाहिँ भक्तजनहरू पूजा अर्चना गर्दै निकै लाइन, लामो लाइन, अहिले चाहिँ निकै लामो लाइन छ यो शिवलाय मन्दिर। खायो।
सम्पूर्ण दर्शकलाई आजको भिडियो कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरेर मेरो च्यानललाई अगाडि बढाइदिनु होला भन्दै यो आजको शिवरात्रिको भ्लग यहीँ सिद्धिएको मैले तपाईँलाई जानकारी दिएँ। पक्कै पनि मेरो च्यानल राम्रो गरी तपाईँले सपोर्ट गर्नुभएको छ। यसै गरी ठाउँ ठाउँको मैले देखाउँदै गर्दा खिच्दा दुखै दुखै हुन्छ हजुर। पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाइदिनु र लाइकमा चाहिँ ट्वाक क्वाक क्वाक पार्नु ल। Bye bye.